प्रधानमन्त्री केपी ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने बताएका छन्। आज काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29 को समीक्षाका लागि आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्ने बताएका हुन्। अरूले भनेअनुसार बाघको संख्या अब बढाउन नसकिने भन्दै प्रधानमन्त्री ओलीले नेपालले मित्र राष्ट्रहरूलाई बाघ पाल्ने भए
सिंचन गरेसँगै आजको यो कार्यक्रम
महानुभावहरूलाई स्वागत गर्न पाउँदा with the gracious presence of the Right Honorable Prime Minister.
उपलब्ध गराउने, तर अब बाघको संख्या बढाउन नसक्ने स्पष्ट पारे।
कोही बाज पालेका हुन्छन्, कोही मजुर पालेका हुन्छन्, त्यस्ता चरा के पाल्ने, बाघ पाल्ने नि ढ्याक्क दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ बाघ, खोर समेतै दिनुपर्छ भने पनि दिउँ। तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता, नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन।
सभाका सदस्य एवं पूर्व वन तथा वातावरण मन्त्री।
प्रधानमन्त्री ओलीले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको
आदरणीय महानुभावहरू, अब कार्यक्रमलाई अगाडि बढ्दो विश्वभरिको यो भित्तामा रहेको छ यसलाई, जसमा
दिनमा कोप सम्पन्न भइसकेपछि पनि गर्नुपर्ने कामहरूलाई चाहिँ God and the rights of the
बताए। नेपाललाई 30% मात्रै जंगल भए पुग्ने उल्लेख गर्दै उनले नेपालले गरेका कामको सही मूल्याङ्कन र सम्मान हुन नसके अरू देशका लागि जंगलको संरक्षण गर्न नसक्ने बताए।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, ह्याना सिङ्गरज्यू, राष्ट्रिय जनआयोगको उपाध्यक्षज्यू लगायत।
नेपाललाई 47% जंगल राखेको सम्मान र कदर नगरे 30% मात्रै जंगल राख्ने र बाँकी भूभागमा अन्न उब्जाएर खाने प्रधानमन्त्री ओलीको भनाइ छ।
आइरहेको।
सञ्चारकर्मी
नेपालको अरूले चिन्ता नगर्ने तर नेपालले अरूको चिन्ता गरिरहनु पर्छ भन्ने नरहेको उनको जिकिर थियो। कार्यक्रममा गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी, संघीय सांसद, संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि, नीति निर्माता, स्थानीय तहका जनप्रतिनिधि लगायतको सहभागिता थियो।
Right Honorable.